साह्रै दुःख थियो, यो सुन्तलाको बुट्टाहरू गोड्न पर्ने थियो। यो नाति तिमीले देखेन कान्छा हो। ए हसन्ते, हसन्ते।
ए बाबु रहेछन्, मार्छन् कि क्या आज मलाई यी बाले?
कहाँ गएर आएको त? तल
तलतिरतिर गएर आएको बा।
कता तलतिर गएर? सधैँ गाउँ हुन्छ।
के गर्नु बा अब? तलतिर गाउँतिर यसो बिहान बेलुका त डुल्नै पर्यो नि बा, यसो डुलेर आएको नि बा।
केही गरी खानु पर्यो। सुन्तला बुट्टाहरू पुरै हेर, यस्तो झाडी भएछ, तँलाई केहीको मतलब छैन, तँलाई घर राखेर फाइदा छैन जस्तो छ यार।
यी बा पनि कस्तो रे भन्छ फेरि, यो सुन्तलाको पनि हो बा।
सुन्तलाको तेरो बाउको टाउको हो नि।
के मेरो बाउको टाउको नै पो हो?
तेरो बाउले त टाउको नहुँ त्यति छोडेर गयो, केही नगरेर। अहिले मैले गरेको पनि तँलाई यत्रो यसो हेरविचार गर्नु पर्दैन।
अनि हेरविचार गरिहाल्छु नि बा, अब दुईजना बाउ छोरा मिलेर हेरविचार गरौँ न त अनि, होइन बा?
तँलाई सुन्तला गोडाएर राख्छु जस्तो लाग्छ।
अनि के गर्ने जस्तो लाग्छ बा?
तँलाई अब म विदेश पठाइदिन्छु, त विदेश जानुपर्छ, पैसा कमाउनु पर्छ, अरूले चाहिँ घडेरी जोड्नु पर्छ, त्यसो गरेर त हुँदैन र।
म चाहिँ विदेश त जान्न बा।
तँलाई नगएर हुन्छ र?
यी बाले चाहिँ मार्छन् कि क्या मलाई आज?
तँ साह्रै टेठिया छ, तँ धेरै माथिया छ, तँलाई मैले जहाँ बुढो भए पनि सुखमा घिउ खाएको।
तिमी पातकी बुढा, तिमी पनि जान सक्थ्यौ त विदेश, हँ? तिम्रो जमानामा विदेश गर्नु उता इन्डियाको आर्मीमा हुँदाखेरि उहाँ पल्टनमा जागिर लिएको थियो, तपाईँ किन जागिर गर्नु भएन, हँ? मलाई अहिले भन्छौ पातकी बुढा, हँ?
तैँले सिकाउनु पर्छ र यो सम्पत्ति सबै मैले नजोड, तेरो के जाति जोडिदियो?
यी बाले पनि कहिले त साह्रै राम्रो कुरा गर्छन् बा, बरु विदेश त म जान्न।
तँलाई म विदेश पठाएरै छाड्छु, तँ गाउँमा लखर लखर डल्लेर हिँडेको भए त मैले विदेश पठाएर दुई चार पैसा कमाएको देखाउनु।
बा, म त विदेश त जान्न, बरु आफ्नै देशमा केही गर्छु बा। बरु ढुङ्गा गिटी कुटेर खान्छु, बरु म विदेश जान्न। ल बा, ए बा, डल्ला घरे काइलाको छोरोको विदेश गएको थियो अरे, कतारतिर गएर साह्रै दुःख पाएछ नि त बा।
दुःख पाउँछ नि, एउटा विकल्प पाउँछ नि, सबैले पाउँछ भन्ने छ अरे।
होइन बा, धेरै दुःख हुँदो रहेछ विदेशमा गएपछि। बरु आफ्नै देशमा म कुटे कोदेलो गर्ने, केही गर्ने, बरु आफ्नै देशमा गर्छु बा, म त विदेश जान्न। यो हँसाउँछ फेरि हाँसिराख्ने मान्छे।
तँ गाउँतिर जान्छस्, अर्काको छोरीबेटी गीत जाउँ भनेर मलाई रिपोर्ट गर्न आउँछन् जम्मैले, तैँले के गर्नु खोजेको?
बा, मैले जिस्काएको होइन केटी, म हाँसिरहेको छु, मेरो नामै हसन्ते। अनि त्यो हाँसेको देख्दा पनि गाउँतिरका दिदीबहिनीहरूले सोच्दा रहेछन् मलाई जिस्काइराखेको छ। तर मैले चाहिँ धर्म धर्म बा, तपाईँको कानको कसम, तर कहिले पनि केटी जिस्काएको छुइनँ बा। केटी देख्ने बित्तिकै दुईटा बाटो छ, तिनवटा बाटोमा कुद्छु म।
मलाई थाहा छ मेरो नाति सोझो छ, तर गाउँले त्यो सम्झिँदैन नि त। गाउँ भने कस्तो भने अर्काको कुरा काट्ने, आफूले गरी खाएको देख्न नसक्ने, त्यही माथि तैँले भन पारिस् भने मेरो इज्जत कहाँ गयो? म पहिलाको
बा, तपाईँको इज्जत जाने काम त कहिल्यै गर्दैन, तपाईँको कानको कसम। अब हेर्नु न के गर्नु, हाँस्दा हाँस्दै हाँस्नु त हाँसेँ, तर हाँसेर आज जिन्दगी यत्तिकै नासेँ बा।
नासियो त नासियो छैन, अहिलेसम्म गर्ने उमेर छ, अहिले नासियो भनेर हिम्मत हारेर हुन्छ र?
के गर्नु बा, अब विदेश जाने भनेर कति गर्छु नि, के गर्नु, अब साथीभाइ गएको देख्छु, साथीभाइले उहाँ गएको बेलामा कति दुःख पाएको खबरहरू सुन्छु, यो अहिले फेसे कि फेसे भन्ने आएको रहेछ। ए बा, ए बा, अनि के गरेको?
सुन्तला गोडेको देख्न, तेरो के जात
यी बाले पनि कहिले कहिले त कस्तो मजाले कुरा गर्छन्। यस्तै गरेको थियो भने पहिल्यैदेखि हामी छोरा नाति पलातिर दुःख पाउँथ्यौँ त, पाउने थिएनौँ नि बा।
यो कति बेचेर कति सम्पत्ति कमाइयो, तेरो आमाको बिहा गरिदिएको यसैले हो। तर के गर्ने?
बाले पनि साह्रै सही कुरा गर्छ। पातकी बुढा नाम मात्रै पातकी बुढा, तर भित्रको रूपमा त मलाई धेरै माया गर्छ। यो मार्छन् कि क्या हो यो बुढाले त मलाई आज।
धेरै बोल्छन्, मार्न पनि बेर लाग्दैन, तँ धेरै मात्तिएर कुरो गर्छ, तँ 70 वर्ष पनि सँगै।
ए पातकी बुढा, त्यस्तो भन्न खोजेको होइन क्या, तिमीले पनि मलाई धेरै माया गर्छौ। विदेशतिर गयो भने बा धेरै माया, धेरै टेन्सन हुन्छ होला भनेर छोडेर जानै सक्दिनँ। सबैलाई हँसाउँछ, तर विदेश जान्न बा।
मलाई टेन्सन छ नि त बाबै, तँ विदेश गएनस् भने यहाँ नेपालमा जहिले आन्दोलन पनि हुन सक्छ, कतिखेर नाति कहाँ गएर गोली खान्छ भन्ने टेन्सन हुँदैन मलाई।
धेरै कर नगर न बा, अहिले फेरि डल्लै हालिदिन्छु नि म त फेरि।
हान्छ कि डल्लै?
ए मार्छन् कि क्या आज त मलाई के? 7.5को दशा लाग्यो भन्ने मलाई त 15.5कै लाग्यो कि क्या हो?
यसलाई जन्माएर यत्रो हुर्काएर ठुलो बनाइयो, अहिले अझ डल्लै हुन्छु भन्छ, यसलाई मर भने डल्लै बनाएर यता पलाएको र तैँले केही गरेर देखाउनु पर्यो नि।
ए बा, ए बा, तिमीले अस्ति सुनेन उ त्यो न्युज उतिमा त्यो भेसेमा कति आइराखेको छ खबरहरू हेर त, कतारमा गएर कति नेपाली दाजुभाइहरू जेलमा परेका छन् बिना कसुर। हेर्नुहोस् त, हाम्रो नेपाल सरकारले के गरेको छ? हाम्रो राष्ट्रिय मन्त्रालय के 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 भन्ने, परराष्ट्र मन्त्रालय भन्ने छ, के भन्छ त्यो अर्को हाम्रो के भन्छ त्यो एउटा एमबिसी कि सेम्बेसी भन्ने हुँदो रहेछ विदेशतिर त। त्यो एमबिसीले केही गर्नु भएन छ, कति दाजुभाइहरू जेलमा दुःखले बसेका छन् हेर्नु त बा। अनि त्यो कुरो चाहिँ कसले बुझ्दिने बा? दुःख धेरै हुन्छ अरे। म त विदेश अवधि जान्न कहिले पनि नभन, बरु एक छाप खाउँला ढिँडो र मकैको भात, तर म नेपालै बस्छु बा।
नातिले आज धेरै राम्रो कुरो गर्यो, तर नेपालमा बसेर अब फाइदा छैन नि त बाबु। सबैको छोरा विदेश गएर राम्रो भएर आउँछन्, त पनि गएर यसो चडक्क भएर आउँथिस् कि सधैँ यस्तो लोतेर पोते भएर हिँड्छ। तँलाई यसो बिहा गराइदिउँ भन्न केटी हेर्न गयो, कसैले पत्याउँदैनन्, के गरे हुन्छ र?
हसन्ते नामै हसन्ते, सबैलाई हँसाउँछु म, हँसाइराख्छु, तर के गर्ने, आफ्नो मन कहिले हाँसाउँदिनँ।
त्यसै
मेरो त बा भित्र रूपमा त म हाँस्दिनँ, रोइराखेको हुन्छु, तर बाहिरी रूपमा त म सबैलाई हँसाउँछु।
किन हाँस्नु पर्यो?
नामै हँसाउँछु।
हजुर बाबु
के गर्नु बा? अब केटीहरूले त मन नपराए पनि के गर्नु भयो? अब यस्तो छ, आँखा पनि यत्रो यत्रो, त्यो लोकल होइन, त्यो हाइब्रिड त्यो के भन्छ टमेटो कि फमेटो भन्ने जति यत्रो यत्रो आँखा छ, मुख पनि यत्रो छ, कुनै केटीले त मनै पराउँदैन बा।
ल पिर नगर, तँलाई म बिहा गराएर छाडिदिएर म मर्छु, तैँले पिर मान्नु पर्दैन। त मैले भनेको मान, कसैको चाहिँ भनौँ नपार, गाउँमै बसेर केही गर्छस् भने ठिकै छ, म यही सुन्तलाको चाहिँ बिजनेस बढाउनु भयो भने बढाइदिन्छु।
ए बा,
के
भइहाल्छ नि बा। आज बाले धेरै खुसी लाग्ने कुरा गर्नुभयो बा। म विदेश जान्न, बरु नेपालै बस्छु है।
ल विदेश नजाऊ, नेपाल बस, तर राजनीतितिर नलाऊ है।
म त राजनीति त कहिल्यै लाग्दिनँ बा, यो राजनीतिमा लाग्यो त साह्रै गाह्रो पर्दो रहेछ।
तिमी जस्तो सोझा सिधालाई
राजनीतिमा लागेर हेर्नु त कति मान्छेहरू कति मरेका छन् अहिले, कुटुङटुङ अर्काका छोराचेली मरेका छन्, छोरा मरेका छन्, कसैको छिमेको रित्तिएको छ, कसैको छोराहरू मारेका छन्, ड्याङ कि ड्याङ आमाको कोख रित्तिएको छ बा।
तर के गर्ने त, हाम्रो नेपालको नेतै यस्तै छन् त, अब के गरी शान्ति हुन्छ त? अब शान्ति होला जस्तो जस्तो हुन्छ, अर्कोले खुट्टा तानिदिन्छ नि त। त्यस भएर तँ जस्तो सिधा सादालाई चाहिँ युज गरेर चाहिँ भोट माग्न पठाउलान्, के गर्न पठाउलान्, विपक्षले मारिदेला भन्ने डर, थपक्कै घरै बस, खेतीपाती गर, तँलाई यो आउने हिउँदमा बिहा गरिदिन्छु हुन्न र?
मेरो बाले आज मेरो बिहे गरिदिनुलाई आउने मङ्सिरमा मलाई त कति खुसी लाग्यो।
गरिदिनु परेन त,
मेरो यहाँ एरिया पनि ठाडो परिराखेको छ बा, साँच्चै बिहे गरिदिने हो मेरो
बिहा गरिदिन्छु नि त, नातिको बिहा गरिदिनु बाहेक कस्तो नातिनी खेलाउनु नाति।
बाले मलाई बिहे गरिदिने अरे। म त अब बिहे गर्न
ल ल बिहा गर्ने हो, मलाई एउटा नाति पाइदियो
फेरि केटी त दिँदैन होला बा, अनि म कसरी बिहे गर्नु?
म जस्तै सोझा सिधा पाइन्छ।
म त अहिले अब बा अहिले यस्तै छ हाम्रो देशको राजनीति। अब यो हामीले नै अलिकति गलत जस्तो लाग्छ बा, तपाईँलाई कस्तो लाग्छ कोनि? हाम्रो देशमा अब सिधा सादा जनताले, हामी जस्ता जनताले अब हामीहरू बुझ्दिनौँ, नबुझेपछि माग्न आउँछन् भोट, जसलाई पाले त्यसलाई दिन्छौँ। अनि हामी जस्तो सिधा सादा युवाहरूलाई केही रोजगारी छैन, बेरोजगारी छ। अनि कतार, साउदी, मलेसिया, उता दुबई, बहराइन, कुवेत, के भन्छ मलेसिया जाने बाध्य बनाएको छ बा। त्यही भएर हाम्रालाई राम्रालाई होइन, हाम्रालाई भोट दिएर जिताउनु पर्छ भन्ने मलाई लाग्छ बा।
त्यही सोच्दैछौँ, अब हेर्दै जाऊँ के अहिलेको युवाले के गर्छन्।
कस्तो कुरो
युवाको हातमा देश छ है, त बुढापाकाको दिन गए है, त्यही भएर तिम्रो युवा मिलेर केही गर्नुपर्छ।
अब
तर चाहिँ के गर्ने, आफूलाई डर लाग्छ नातिलाई बाहिर पठाउन, युवा जति बाहिर पठाएर चाहिँ चुनावमा हिँड्नु पर्यो नि, यसो चाहिँ आफ्नो मन परेको पार्टीलाई सहयोग गर्नलाई।
अब बा लाग्यो मलाई घरतिरै उतै गएर गानथान गरौँ होला बा। अब जति थियो गर्न थियो गर्यो बा। अब